नेतृत्व भनेको युवा वर्गदेखि लिएर सम्पूर्ण जनतालाई हुने गरी हैन, यो अब अहिलेसम्म हुन नसकेको कामहरू अबको दिनमा होस् र अबको नेतृत्व, अबको भावी सन्तानले चाहिँ नयाँ नयाँ नेतृत्वहरू देख्न पाओस्।
अब नेतृत्व हिजोका दिनमा त अब मान्छेलाई के थियो कस्तो थियो थाहा थिएन, अब हुँदै आयो अहिलेसम्म यस्तो भइरहेछ। अबको नेतृत्व चाहिँ अलिकति सक्षम खालको होस् कि भन्ने खालको हो। अब देशको समग्र विकासलाई हेर्ने हो भने अनि विकासलाई पनि हेर्ने, त्यसपछि जनप्रतिनिधिहरूले जनताको पनि भावना बुझ्ने खालको हो। अलि नयाँ अनुहार, अलि युवाहरू यसलाई चाहिँ गर्ने, यिनीहरू आउन् नेतृत्वमा भन्ने हाम्रो सोच भइरहेछ।
पार्टीले एक एक रूपले गाउँमा गाउँमा काम गर्ने मान्छे भनेको स्थानीय निकाय भनेको गाउँ हो, वडादेखि लिएर गाउँपालिका नगरपालिकाहरू हुन्। यिनीहरूलाई चाहिँ प्रत्यक्ष जनताहरूसँग सरकार पर्ने विषयवस्तुहरूमा चाहिँ काम गर्नुपर्छ, सक्षम मान्छे आउनुपर्छ। जब गठबन्धनको नाउँमा सक्षम मान्छे चाहिँ उम्मेदवार हुँदैन भन्ने हामीलाई लाग्छ।
नेतृत्व त एकदम सक्षम नेतृत्व नै चाहने हो सबैले होइन, तर अहिले भएको एक्जिस्टिङ जुन पुरानो ढर्राको पार्टीहरू छ तिनीहरूबाट चाहिँ नेतृत्व होला जस्तो चाहिँ मलाई चाहिँ अपेक्षा छैन। तर पनि कुनै कुनै पालिकाहरूमा त राम्रै काम पनि गरिरहेछन् होइन। त्यस्तै खालको एक्जाम्पल जस्तै रूपन्देहीमा तिलोत्तमा नगरपालिकाको जस्तो छ, त्यस्तै खालको नेतृत्व चाहिँ अन्यत्र पनि देखिन पाओस् भन्ने कामना हो।
अब चाहिँ जनताको लागि काम गर्ने हुनुपर्छ। स्थानीय निकाय अब भन्नुहोस् न, देश विकास, धन निकास, अब हरेक जनतालाई दिनुपर्ने सुविधा के के हो, स्थानीय निकायको खाँचो के के हो, त्यो खाँचोलाई प्राथमिकता दिएर काम गर्नुपर्छ।